मृत्युको गुफा। कोस्टारिकाको भेनेसिया डे सान कार्लोसमा रहेको the Recreo tourist कम्प्लेक्समा एउटा सानो गुफा रहेको छ। यहाँ जो कोही पनि पच्ने प्राणी मर्ने गर्दछ, त्यसैले यसलाई मृत्युको गुफा भनेर चिनिन्छ। पोआस ज्वालामुखीको किनारामा रहेको ला कुएभा डे ला मोरेटे मात्र 2 मिटर गहिरो र 3 मिटर लामो रहेको छ। यो किरा, चरा र साना जनावरका लागि ओत लाग्न सजिलो ठाउँ हो, तर यसको आवरणले धोका दिन सक्छ, किनभने यहाँ छिर्ने जो कोही एकैछिनमा मर्नेछ। सामान्य तरिकाले हेर्दा यो गुफा त्यति खतरनाक देखिँदैन, तर यो घातक कार्बन मोनोअक्साइडले भरिपूर्ण छ। यसको उदाहरण दिनका लागि स्थानीय गाइडले गुफामा बलिरहेको आगो छिराउँछन्, लगत्तै त्यो निप्छ, किनभने त्यहाँ अक्सिजन हुँदैन र अत्याधिक मात्रामा कार्बन डाइअक्साइड रहेको छ, जसले आगो निभाउँछ। मृत्युको गुफामा कसरी यति धेरै कार्बन डाइअक्साइड निर्माण हुन्छ त? केही अध्ययनकर्ताहरूका अनुसार त्यहाँ रहेको खनिज र उच्च तापक्रमले यस्तो भएको हो। वैज्ञानिकहरूका अनुसार गुफामा हरेक घण्टा 30 केजी कार्बन डाइअक्साइड निर्माण भइरहन्छ। यो गुफा घातक रहेको the Recreo tourist कम्प्लेक्सको निर्माणको क्रममा पत्ता लागेको थियो। त्यतिबेला एक कामदार गुफाको नजिक पुग्दा बिरामी भएपछि यसबारे अध्ययन सुरु भएको थियो। यसको घातक प्रतिष्ठाले मृत्युको गुफालाई केही व्यावसायिक गुफाहरूमध्ये एक बनायो, जहाँ आगन्तुकहरू भित्र जान सक्दैनन्। मृत्युको गुफामा धेरै चिन्हहरू छन् जसले मानिसहरूलाई आफ्नो जीवनको कदर गर्छ भने त्यहाँ प्रवेश नगर्न चेतावनी दिन्छ। तर यसको सानो आकार र साँघुरो प्रवेशद्वारले मानिसहरूलाई पहुँच गर्न धेरै गाह्रो बनाउँछ। साथै बाक्लो कार्बन डाइअक्साइड सामान्यतया गुफाको भुइँमा रहन्छ, जसले यो स्थानमा साना जनावरहरूको लागि बढी घातक बनाउँछ। गुफाभित्र पसेपछि केही बेरमा उनीहरू निसासिन थाल्छन्, अन्ततः मृत्यु हुन्छ। तपाईँ हेर्दै हुनुहुन्छ रिपोर्ट्स केन्द्र, खोज सूचनाको संवाहक।